साथीहरु, आज यो राइस कुकर सम्बन्धीको भिडियो रहेको छ। तपाईहरुलाई मैले अगाडि एउटा भिडियो पनि हालेको थिएँ राइस कुकरमा लाइन आएन भने कसरी बनाउने भनेर हैन। यसमा चाहिँ समस्या के छ भनेदेखि हामीहरूको प्राय धेरै राइस कुकरको समस्या आइदिन्छ, थाहा नहुँदाखेरि के भयो भन्ने हुन्छ। यहाँनिर हेर्नु होला, यसको समस्या के हो भने मैले यो अन गरेँ, अब अहिले यो वार्ममा छ, वार्मको बत्ती बलिरहेको छ। हामीले यो कुकमा लाँदाखेरि चाहिँ यो बटनलाई थिच्नुपर्छ, अनि फेरि यहाँ कुकको बत्ती बल्छ। अब यो राइस कुकरमा के समस्या छ भनेदेखि यो तातो नभइकन आफै वार्ममा सर्दिन्छ, फेरि थिच्यो फेरि वार्ममा सर्दिन्छ, कहिले एकछिन तात्छ र वार्ममा सर्दिन्छ, यानि कि भित्र केही कुरा पाकिसकेको हुँदैन, अघि वार्ममा सर्दिहाल्छ। यो यसरी सर्नु र 5-10 मिनट पछाडि वार्ममै सर्नु सेम समस्या एउटै नै हुन्छ। हजुरहरूकोमा यही खालको समस्या छ भने यो भिडियो हेर्नुभयो भने सल्भ गर्न सक्नुहुन्छ। यसमा के बिग्रिएको हुन्छ, कसरी फेर्ने, सजिलोसँगले म निकालेर चेन्ज गरेर हजुरलाई देखाउन गइरहेको छु। सिधै लागिहाल्नु भिडियोतर्फ। मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, जुनसुकै राइस कुकर भए पनि जहिले पनि हाम्रो यो जुन यो बटन थिच्दाखेरि कुकतिर नगइकन वार्मतिरै आफै सर्ने केस छ, यो चाहिँ अलिक छिट्टै हुन्छ होइन। कुनै कुनै एकछिन तातो भएर पनि सर्दिन्छ। सबै केसमा प्राय गरेर प्रब्लम भनेको एउटै हुन्छ, त्यो चाहिँ भनेको यो म्याग्नेटको कारणले गर्दाखेरि हो। पहिला हामीहरूले म्याग्नेट फेरेर हेर्ने हो। म फटाफट यो म्याग्नेट कसरी निकाल्ने, कसरी चेन्ज गर्ने सिकाउन गइराखेको छु। यहाँ मैले म्याग्नेट पनि रेडी पारेर राखेको छु, यहाँ हेर्नु होला है, यो नयाँ म्याग्नेट हो होइन, यो हामी चेन्ज गर्ने। यसको मुख्य म्याग्नेट भनेको यही नै हो, जुन भित्रबाट थिच्दाखेरि लाग्ने भनेको म्याग्नेट यही नै हो। यो खोल्नको लागि सबैभन्दा पहिला हामीहरूले यसलाई सिधा बनाइदिने। त्यसको लागि हामीलाई एउटा पिलास या कटर जेसुकै भए पनि हुन्छ। यसको मुनिपट्टि घाट हुन्छ, जो होल गरेको एउटा प्वाल हुन्छ, त्यसको सिधा हामीले बनाइदिने। त्यति गरेपछि यो यहाँबाट छिर्छ है। अब यति गरेपछि यो यहाँबाट छिरो, यसरी निस्किन्छ। त्यस्तै अब यसको यो मुनिको भागलाई सिधा गरिदिने। यति गरिसकेपछि अब यो स्वाट्टै मुनिपट्टि जान्छ है, निस्कियो। त्यत्रो केही गाह्रो छैन। यो दुईटा लकमा यो अड्किया हुन्छ होइन, यसलाई हामीले भित्र गरिदिने बित्तिकै यो मुनि झरिहाल्छ अनि यो लकलाई सिधा पारेर निकाल्ने हो। यसको यहाँ देखिरहनु भएको छ, मैले यो निकालिसकेको छु। यसलाई म नयाँ हाल्छु, केही गर्नु परेन। सिधै यसको यो घाट मिलाएर यो ट्याक्क माथि छिरिहाल्छ, जस्ताको तस्तै छ अहिले यो यहाँनिर। जब यहाँनिर हामी लगाउँछौँ त्यस पछाडि यसलाई टक्कसँगले स्क्रुड्राइभरको सहायताले यसलाई आँ बनाइसके पछाडि यो बेसमा अडिहाल्छ। अब यसलाई स्क्रुड्राइभरको सहायताले यसरी च्यातेर निकालिदिने, बाहिर बाहिर निस्किसकेको छ। अब यताको पनि सेम त्यसरी नै निकालिदिने। हाम्रो बसिसकेको छ, यहाँ दुईटा टक्कसँगले फ्रेममा अड्किसकेको छ। अब हामीहरूले यसको म्याग्नेटलाई यहाँनिर छिराइदिने, माथि उठाइदिने, यसको घाटमा सरक्कसँगले छिर्छ। यो छिरिसके पछाडि यसलाई थपक्कसँगले च्यातेर पिलासको माध्यमले यसलाई आँ बनाइदिने, सिधा बनाइदिने, बङ्ग्याको हुन्छ। यति गरेपछि यो यहाँबाट मुनि झरेन। यति भएपछि काम सक्यो साथीहरू। केही इजी छ एकदम, केही छैन त्यस्तो गाह्रो म्याग्नेट फेर्नलाई। यो यसरी ट्याक्क ब्यालेन्समा बस्नु पर्यो होइन, यतापट्टिकोले पनि छोको हुनु पर्यो बेसलाई, यतापट्टिको यो लकले पनि बेसलाई छोको हुनु पर्यो। त्यसरी तपाईँले यहाँनिर फिट गरेर राख्नु होला, अरू केही समस्या छैन, थपक्कै लगाएपछि सकियो। यति भएपछि हामीले यसको म्याग्नेट फेऱ्यौँ। अब यो म्याग्नेट फेरेपछि एकचोटि फेरि हामी तताएर हेरौँ, अहिलेको जस्तो यो वाममा सर्छ या सर्दैन। यसको म स्क्रु लगाएर पनि फिटिङ गरिदिइहाल्छु। एकदमै इजी छ। हजुरको कहाँ पनि यो समस्या हुँदाखेरि चाहिँ भनेको होइन, मिस्त्री खोजिराख्नु परेन। हजुरले एउटा इलेक्ट्रिक यस्तो पार्ट्स पाउने ठाउँबाट एउटा म्याग्नेट मागेर ल्याउनु भयो भनेदेखि आफै पनि चेन्ज गर्न सक्नुहुन्छ।
अब साथीहरू मैले अहिलेको ठाउँमा ल्याइसकेको छु, मैले प्लग यहाँ लगाएको छु, यसलाई म लाइनमा लगाउँछु। त्यस पछाडि यहाँनिर मैले अहिलेको जुन यसमा पानी हालेको थिएँ त्यही पानी यसमा छँदैछ, यसलाई म ठक्कै लगाउँछु। अघि चाहिँ भनेको यहाँनिर यसरी लगाएर अन गर्दाखेरि वाममा बस्थ्यो, अनि यो थिच्दाखेरि पनि वाममै सर्थ्यो। यसलाई म थिची हेर्छु। यी साथीहरू, मैले म्याग्नेट फेरिसके पछाडि यसले आफ्नो प्रतिक्रिया देखाइसक्यो। म्याग्नेट नै खराब रहेछ भन्ने कुराहरू प्रमाणित पनि भइसक्यो, किनभने म्याग्नेट फेर्ने बित्तिकै यो मजासँगले अब आफ्नो कुकमा बसिराखेको छ, वाममा सरेको छैन। एकछिन छोडेर हेरौँ पानी तात्छ तात्दैन। अघि त तपाईँको लाउने बित्तिकै सरेको सरे गर्थ्यो। जहाँसम्म यसको समस्या सल्भ भइसकेको छ, किनभने अघि यतिखेरसम्म बस्दै बस्दैन थियो, तपाईँलाई मैले भिडियो लाइभ गरेर देखाएको थिएँ। तसर्थ साथीहरू यसरी नै हामीहरूको पनि घरमा तपाईँहरूको नतातिकन, भित्र खाना रेडी नभइकन वाममा सर्ने प्रब्लम छ, कुकमा नबस्ने प्रब्लम छ, या थिच्ने बित्तिकै कुकमा नबसी वाममा सर्ने प्रब्लम छ, यो स्विच जति थिचे पनि अडिँदैन भनेदेखि हजुरको राइस कुकर धेरै पुरानो भइसकेको छ भने त्यस्तो खालकोमा चाहिँ यो म्याग्नेटको समस्या आइदिन्छ। यिनै जानकारी दिँदै यस भिडियोबाट म बिदा हुन चाहन्छु। यस्तै यस्तै टिप्सहरू म तपाईँलाई हालिदिन्छु जुन मलाई आउँछ, जुन मैले जानेको छु, हजुरलाई पनि मैले जानेको कुरा सेयर गर्ने मेरो उद्देश्य हो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानलमा जोडिनु होला। यस्तै खालको टिप्सहरू तपाईँले हेरिराख्न पाउनुहुन्छ, जानकारी लिन पाउनुहुन्छ। मैले सिकेको हजुरले पनि सिक्ने हो भन्ने मेरो उद्देश्य हो। हस् त अहिलेलाई बाई बाई।